Hello everyone, welcome back to my new video होइन। आज चाहिँ त्यस्तो केही पनि होइन, नो आर्मी स्टफ। आज चाहिँ आर्मीको केही पनि होइन। आज चाहिँ म पर्सनल्ली चाहिँ ट्याटु हान्ने सोचिरहेको छु हातमा। हेर, पहिला सुरु पहिलो कुरो त यो लाइक आर्मी भएको सिटी हो, त्यही भएर यहाँ एकदमै महँगो पर्न सक्छ। पहिलो कुरो यहाँ ट्याटु महँगै पर्छ, त्यही पनि स्पेसल्ली चाहिँ आर्मी भएको सिटी भएर चाहिँ महँगो पर्न सक्छ। हेरौँ, पहिला म प्राइस सोध्छु, इफ मन पऱ्यो हुन्छ ठिक छ, रिजनेबल प्राइस छ भने हान्छु, नत्र चाहिँ म बेलुका अर्कै सिटी जाने सोचिरहेको छु, यहाँबाट 1 घन्टा टाढा अस्टिनमा। अनि अस्टिनमा चाहिँ अफकोर्स नै सस्तो पर्छ, म त्यही नै हान्छु। हान्न चाहिँ हान्छु, 100% हान्छु। त्यही हो, आज चाहिँ म ट्याटु हान्छु। किन ढोका खोल्या गरम भएर। ल ठिक छ, धन्यवाद। ल म चाहिँ ट्याटु हान्छु। मैले ट्याटु हान्ने भयो नि त दाइ, ट्याटु हान्ने हो त्यो मेरो बेलुकी हो। फेरि कतिचोटि माथि गएँ, फेरि कतिचोटि कोठामा गइरहनु भनेर।
म त आउनुपर्छ।
आउनुपर्छ?
ए उता कोठामा
सबै आउनुपर्छ नि।
उता उहाँसँग के जाने भनेर नि त।
म फेरि म सञ्जय दाइको हुन्छ नि त। अनि फेरि किन उहाँसँग लेफ्ट ह्यान्डमा हानिदिउँ कि राइट ह्यान्डमा हानौँ दाइ ट्याटु?
यसो गर होइन, लेफ्ट ह्यान्डमा तिमी फुल ह्यान्ड कभर हान होइन, यसमा चाहिँ राइट ह्यान्डमा चाहिँ तिमीले भने जुन छ नि त्यस्तै त्यस्तै हान क्या सबै हो।
जसले पनि लेफ्टमा फुल कभर हाने हुन्छ क्या। अनि लेफ्टमा पहिलो कुरा मैले यति हानेर भएन नि त, यहाँ पनि दाग छ। लेफ्टमा हान्न खोजेको चाहिँ मेरो त्यो टाँका मेटाउनलाई नै हो।
कसरी भएर त्यो टाँका यार मैले बिर्सेँ यार।
हात भाँच्या नि।
ए अँ यार।
तिनचोटि एकचोटि हो र। तर यो हात भाँचेको कुरामा पनि उस छ, रहस्य छ। यसमा मेरो गल्ती छैन, कहिले पनि छैन। तिनचोटि भाँच्या हो, एकचोटि भाँच्या होइन। त्यो नाडी फुत्किन्छ नि, जोइन्ट, त्यो फुत्किएको हो। कस्तो भन्दाखेरि सानैमा बसेको मामाहरू गएको लमजुङ बसिरहेको थिएँ डेलीमा, कहाँबाट लडेछु लडेछु, खेलेको पनि होइन चलेको पनि होइन कि। पहिलोचोटि पाहाड गएको तराईमा, तराई मधेसमा जन्मिया मान्छे पहिलोचोटि पाहाड गएको, कहाँ लडे लडे कसम होइन। त्यो पनि सबैलाई थाहा, हजुरआमालाई थाहा, माइजूहरूलाई थाहा। त्यो पनि मेरो गल्ती होइन, फुत्क्यो। ओ त्यतिखेरको त उपचार त कस्तो उपचार भन्नु नि मेरो, के अरे हात भाँच्या छ, त्यो नाडी फुत्केको चाहिँ जोइन्ट गर्नलाई चाहिँ त्यो यताबाट र यताबाट डक्टरले तानेर जोडिदिएको भने हात कस्तो दुख्यो होला। अहिले हुन्थ्यो भने त मा च्याप समातेर त्यहीँ घोचिदिन्थेँ, मा डक्टर न डक्टर त्यहीँ ठोकिदिन्थेँ मैले त बडाङ्की बुडुङ। अहिले हुन्थ्यो भने त त्यति बेला त बच्चा केही गर्न नसक्ने। अनि अब फ्र्याक्चरलाई चाहिँ प्रायः त्यसरी नै आजभोलि त त्यसरी गर्दैन नि त होइन। पुरै त्यो च्याप्प समातेर त्यो तानेर दुइटा चारवटा हड्डी यसरी जोडेर अनि त्यसपछि ब्यान्डेजलाई के भन्छ प्लास्टर गर्दा एक्सरे गरेँ, फ्र्याक्चर छ, तानेको हो कि अपरेसन गरेको नि होइन, त्यो चाहिँ तानेकै हो। अनि दोस्रोचोटि कसरी भाँच्यो भन्दाखेरि चितवनमा म त्यतिखेर धोनीको फ्यान, अहिले चाहिँ विराट कोहलीको फ्यान, त्यतिखेर चाहिँ फेरि धोनीको फ्यान, अहिले पनि धोनीको फ्यान हो तर विराटको सपोर्ट हो है। धोनी ठ्याक्क ठ्याक्क लाइक च्याम्पियन्स लिगतिर चलेको थियो नि त, अनि खत्रै त चल्न त पहिले धेरै चल्यो त्यतिखेर मैले हेर्ने बेलातिर। अनि क्रिकेट खेलेको, न कसैले बलिङ गरे न कसैले ब्याटिङ गरे, टिम बन्दैछ, मलाई के को आतुरी, एउटालाई ल बल फाल म डाइभ हान्छु, विकेटको पछाडि बसेर डाइभ हानेर स्टम्पिङ हान्छु भनेर बल फाल्यो सोल्टीले, मैले डाइभ हानेँ। त्यतिखेर त अब वाइड लाइन भनेको यत्रो ठुलो ढुङ्गा राखिन्थ्यो नि त, ढुङ्गा मुनि मेरो हात, म ढुङ्गामाथि मेरै शरीरले च्यापेर पडक्क आवाज आएको के, आवाजै सुनेको मैले पड्याक्क। त्यसपछि हात यसरी तुर्लुङ्गै झुन्डाउँदै घर, टिमै बन्न पाएन त्यतिखेर त, गेमै रद्द। यस्तो हाँसो लागिरह भने त्यो यस्तो हुँदैन, सिधा हात ठ्याक्कै 90 डिग्री तक्लक्कै झऱ्यो के। त्यतिखेर अपरेसन गरेको। अर्कोचोटि चाहिँ त्यो त ल म मान्छु मेरो गल्ती हो होइन, त्यो नेचुरल एक्सिडेन्ट हो है, गल्ती पनि नभनौँ न, त्यो खेल्दाखेरि केटीकेटीमा भएको थियो। अर्कोचोटि चाहिँ मोमो खाने प्लान थियो, म मासु र पिठो लिन गएँ पसल, जिन्दगी नछोड्ने कुकुर, त्यो चितवनको खुल्ला फाँट हुँदैन, हामी ह्युस्टन जाँदा खुल्ला फाँट देखिँदैन, त्यस्तै खुल्ला फाँटमा जिन्दगी नछोड्ने कुकुर, त्यो साङ्लाले बाँधेर आएको कुकुरलाई कुकुर साङ्ला छुटालेर भागेछ। 1 भर्सेस 1 हो नि त, म पिठो र मासु, कुकुर अगाडि छ, कुकुरले लखट्यो, म तुफान दौडिएँ पोको बोकेर दुइटा झम्ट्यो, टोक्यो पनि भन्न नमिल्ने ठाउँमै टोक्यो, सुई पनि हाने 7वटा, त्यसपछि हात पटक्काइयो, त्यसपछि फेरि अपरेसन। त्यही भएर तिनचोटि पुग्यो, ह्याट्रिक हाने ह्याट्रिक। अब मान्छेहरूले चाहिँ यो चलेर तिनचोटि हात भाँच्यो चकचक गरेर, घन्टाको चकचक गर्ने।
कहाँ चकचक भयो यो मेरो? एकचोटि त ल खेलेर, दुईचोटि मेरो चकचक हो होइन नि त।
होइन।
दोष त फेरि लगाइदिइहाल्छ नि क्या जसले। मेरो गल्ती रहेछ, गल्ती छ।
मलाई त लागेन।
लागेन र गल्ती।
दोस्रोचोटि चाहिँ जानी भएर, धेरै जानी भएर हो।
होइन, त्यसलाई धेरै जान्दिनँ भन्दैन, त्यसलाई लाइक त्यो प्लेयरको निशानी हो नि। कस्तो मलाई त्यो भइहाल्छ नि, चोटपटक त लाग्यो।
तिमीलाई चाहिँ कसरी लड्यो यार? माथि काल्लामै थियो कि यार?
खै कान लाग्यो कि डाँक लाग्यो, कहाँ थियो चाहिँ थाहा भएन। पाक लगा। ए अझ फर्स्टचोटि लड्दा त्यो के अरे धान काट्नेलाई के भन्छ त्यो, जो चक यस्तो परेको हँसिया के हँसिया, हँसिया सहित हो कि लडेको पनि, हँसिया हातमा, हँसिया च्याप्प समातेरै बसेको थिएँ। भक्लाङ भुक्लुङ के धन्न भुँडीसुडी रेटिएन त्यो बेलामा। त्यतिखेरको त लास्टै दर्दनाक यार। अनि सबैभन्दा हेटेस्ट मलाई हस्पिटल कुन लाग्छ थाहा? नारायण सामुदायिक चितवनको। रनमतीहरूलाई लाइसेन्स पनि कसले दियो अपरेसन गर्ने? मेरो दोस्रोचोटि भाँचिँदा, त्यो क्रिकेट खेलेर भाँचिँदा चाहिँ एलाइभमा गरेको होइन, त्यो बिएमबीको शाखा हो। लास्टै A1 के, लास्टै दामी, त्यो डक्टर पनि एकदम एक्सपिरियन्स थियो। त्यो नारायण सामुदायिकमा गरेको। हड्डीभन्दा लामो स्टिल हाल्दैछन्।
हो र?
ए बा, अनि पछि पछि थाहा पाएँ, हालिन्जेल पनि भोजरको थाहा नपाएको। पछि के आएर भन न, अपरेसन नगरे त्यो स्टिल घुमाउनु परेको के, त्यो रेन्ची हुँदैन रेन्ची, त्यो बोकालाई खसी बनाउँदा समात्ने रेन्ची, त्यो पकडले समातेर घुमाउनु पऱ्यो। त्यस्तै अब सानो त्यो सानो किसिमको थियो होइन। अनि त्यो मेरो हात चाहिँ लट्ठ्याउने औषधि सुई हाने होइन। अनि त्यसपछि घुमाएँ। त्यो मेरो लाइक लाइफको त भने नि कति दुख्यो होला कि त्यतिखेर त उहाँ उहाँ रोएको यार। पछि हात लट्ठाउने औषधिले काम कहिले गर्यो भन्नु न, घर गएपछि। घर गएपछि हात लट्ठिरहेको। चिखुले खाने कि नखाने?
भोक लाग्यो नि।
खाने हो नि, ल ठिक छ।
खासमा आएको चाहिँ हामी ग्यास हाल्न हो।
ग्यास हाल्न पनि के जम्मा कति 10 माइल चल्छ कि अब गाडी, 10 माइल पछि धगल्ने हो। हजुर र सञ्जय दा धगल्ने म।
मेन त ड्राइभरले हो खास।
के ए, ड्राइभरले धकेल्ने कि ड्राइभरले स्टेरिङ समात्ने हो?
साइडबाट।
गाडी कस्तो साइडबाट?
साइडबाट।
अनि स्टेरिङ चाहिँ कसले समातिदिन्छ त?
तिमीले मिलाउने नि।
के बच्चैमा डोरीले समातेर ताने गाडी सम्झिनु हो क्या?
हिजो देखेन अनि त्यहाँ हिजो ह्युस्टनमा।
हिजो के गरेर यार त्यो?
अलि देख्नु भएन।
मैले राम्रो होइन, डोरी देखेँ, के थियो त्यहाँ?
डोरीमा एउटा ट्रक बाँधेर तानिरहेको।
बच्चा थियो त्यहाँ?
बुढै।
बच्चा थियो?
थिएन।
थिएन क्या।
त्यो के गरेर त्यो?
त्यो मलाई चाहिँ नारायण सामुदायिक त लास्ट मन पर्दैन यार। त्यो मैले चाहिँ काण्ड गरेको, पाप गरेको यार त्यतिखेर त भने नि, यस्तो दुख्छ यस्तो दुख्छ। त्यसपछि थेरापी गर्न परेको क्या, जस्तो त्यो पोलिथिन ब्याग दिएको थियो दुइटा होइन, दिएको पनि होइन, किनेको, हेरा दिन्छ फेरि त किनेको हो। त्यो पानी भरेर त्यो हातले समात्न पर्ने कि हात नखुलेर पछि स्टिल घुमाउँदा पनि, किनकि एक महिनासम्म स्टक भयो नि त हात त मेरो त्यस्तै त। आमामामा, मेरो हात दुख्दा कहिले पनि, हात भाँचिँदा कहिले पनि दुखेन होइन। हात च्याप्प भाँच्छ, हातलाई चप्प समातेर घर आउने मान्छे हो। तर त्यो स्टिल खोल्ने बेलामा चाहिँ त्यो हुन्छ नि, त्यतिखेर एक्स उस काट्यो। फाइनल्ली अब ट्याटु हान्ने भएँ मैले होइन। अब एकैछिनपछि क्वाँ क्वाँ होला। सुरेश दाइले हान्नु आयो, हाल्ने हान्ने कि नै?
पछि हान्छु म।
पछि हान्छु, क्यापमा।
पाम्समा हान्नु।
So I still have to make the design.
You have to still make a design?
So I looked at the video last night. The only thing I seen in it was your skyline.
Just like, yeah, this one, you can put this city and just a mountain range.
Okay.
Like that.
All right.
Yeah. अथवा यिनीहरूले चाहिँ यस्तो गर्दो रहेछन् कि ठ्याक्क हामीले जुन दियो नि डिजाइन, मैले हिजो राति नै उसलाई डिजाइन पठाइसकेको थिएँ। उसले चाहिँ पुरा गुगलमा सर्च गरिसकेको छ। उसले के भन्छ, एक्ज्याक्टली मेरो डिजाइन र त्यो बिल्डिङहरू मिलेन, जस्तो बौद्ध स्तूपा छ नि त त्यसमा, त्यो ठ्याक्क मिलेन अरे। त्यो भन्दा चल ठिक छ, उसले निकाल्यो फर्स्टमा यहाँ लर्ड हुन्छ। अब यस्तो मम्मीलाई मैले फ्रीमा हाने भनेर चार्ज भने मार्छन्।
कसलाई?
मम्मीलाई ट्याटु हान्न लाग्छु भनेर चाहिँ भने, कति शरीर घोप्न परेको, यो पछाडि हानेको नि मैले भनेको थिएन नि त। एकैचोटि घरमा आएर सरप्राइज, डराइ डराइ हानेको यहाँ त। जस्तो घरमा आएर अब बाबाले मार्ने भयो भनेर भनेको पनि थिइनँ, मम्मीलाई भने, बाबालाई भनेको छैन होइन। अनि त्यसपछि बाबालाई चाहिँ मैले म्यासेन्जरमा त्यो ट्याटुको फोटो पठाएको के, किसिक्क आफ्नो ट्याटुको होइन कि त्यो डिजाइनको फोटो पठाएको। अनि बाबाले मलाई 2-3 दिनपछि तैँले त्यस्तै खालको ट्याटु हान्नु खोज्या हो भन्नुभयो। अनि मैले जुरुक्क उठेर हान्नु खोजेँ होइन, हानिसकेको छु भनेर फोटो देखाएको सक्यो। त्यसपछि के बोल्ने।
अब चाहिँ निशानले ट्याटु हान्न सुरु गरेको छ है। अब कतिको दुख्ने हो केटोलाई। अलिअलि दुख्ने दुख्ने छाँटकाँट चाहिँ देखिरहेको छु मैले।
दुख्दैन त।
कस्तो अनुभव भइरहेछ? दुख्या त पक्कै छैन होला होइन?
मजा आइरहेछ, मजा।
मजा आइरहेछ।
My lord भइरहेछ। यस्तो हुन्छ कि हजुरको जुन एउटा निडलले घोपिरहेको हुन्छ नि, त्यतिखेर दुख्छ होइन, जब त्यो इङ्क भर्न थाल्छ नि त्यसपछि दुख्दैन कि।
त्यसपछि दुख्दैन?
फाइनल्ली चाहिँ मेरो यहाँ ट्याटुको आउटलाइन भ्याइयो होइन। अब चाहिँ सिधा भित्र पुरा कलर भर्ने हो। दुख्न चाहिँ दुखिरहेको तर त्यस्तो लाइक मर्नु पनि दुखाएन। त्यो आउटलाइन भर्दा चाहिँ अलिक दुख्छ क्या मलाई, लाइक त्यो एउटा मात्र निडल घोचिरहेको हुन्छ नि त। अब त 5-7वटा निडल हुन्छ एकैचोटि, ट्याक्क कलर भर्ने हो होइन। ठिकै छ, अब स्टार्ट गरेपछि छोड्न त मिल्दैन होइन, दुख्न चाहिँ दुखिरह। ठिकै छ, एकचोटि एक दिन दुख्ने त हो नि, त्यसपछि त पर्मानेन्ट हो ट्याटु त। सो अब यो भ्याइसकेपछि फेरि अर्को पनि हान्नु छ। जस्तो यो चाहिँ मैले दुईवटा ट्याटु कम्बाइन गरेर चाहिँ आफ्नो लागि चाहिँ एउटा बनाएको होइन। यो भ्याइसकेपछि योभन्दा तलको लागि चाहिँ डिजाइन गर्ने छ। के भन्छ हानिदिने मान्छेले, उसले यो भ्याएको छ, त्यसपछि उसले डिजाइन गर्छ अनि हान्छ। डिजाइन भन्नाले अब खोज्छ नि त गुगलमा त्यो हाम्रो आर्ट, अनि मैले पठाइदिएको छु, उसले गुगलमा खोज्छ, त्यसपछि त्यसलाई पेपरमा उतारेर काटेर छापेर अनि त्यसपछि गर्छ। त्यस्तो दुखाएको छैन। सुरुमा चाहिँ यो मेरो पछाडिको ट्याटु हान्दा चाहिँ लास्ट दुखाएको थियो, त्यो स्पाइनल कर्ड भएर होला, बिचमा त्यो मरुदण्ड मेरुदण्ड मरुदण्ड जेसुकै डन्डी भएको भएर, त्यो ब्याकबोन भएको भएर त्यसले गर्दा चाहिँ यस्तो त्यो करङको हड्डी दुखाएको थियो। आउटलाइन त भ्याइसक्यो, ल आउटलाइन सक्यो, अब कलर भर्ने हो भित्र। कलर त के कालै भर्ने त हो। यो त सिम्पल रहेछ, के भन्छ सर्लक्क लाएर उस गर्ने, आउटलाइन भर्ने, त्यसपछि कालो भर्ने। मेरो यो ट्याटु चाहिँ योभन्दा तलको चाहिँ अलि लाइक त्यसमा चाहिँ दुख्छ, किनकि त्यसमा सानो सानो डिटेलिङ छ, त्यसले गर्दा चाहिँ रन्का बुझे रन्का हुन्छ मलाई। त्यसमा चाहिँ स्योर दुख्छ। ओ लर्ड दुख्यो, त्यस्तो पनि दुखाएको छैन। दुख्न दुखिहाल्छ नि ट्याटु हान्छु भनेपछि नदुख्ने भन्ने त कारणै छैन, कुरै छैन, दुख्छ तर ठिकै छ आफूलाई मन भएपछि। अब म यो भइसकेपछि अब अरू चाहिँ नेपाल आएरै हान्छु होला। जस्तो यता लेफ्ट ह्यान्डमा चाहिँ भर्नु मन छ, त्यो मेरो भाँचिएको टाँका पनि मेटाउनलाई, त्यो चाहिँ नेपाल आएरै हान्छु। त्यो चाहिँ यता चाहिँ पुरै मण्डला अलिक अलि हुन्छ नि त्यस्तै खालको आर्ट, यस्तो एकदम एकदम सानो सानो डिटेलिङ भएको आर्ट भएको हान्छु यता चाहिँ। अब यिनीहरूले मिलाउनै सक्दैनन् क्या त्यो, त्यही भएर चाहिँ हल्का हल्का चाहिँ रगत पनि आउँदो रहेछ होइन। मलाई चाहिँ थाहा थिएन, किनकि मेरो पहिला त ब्याकमा हाने हो नि त ट्याटु, पछाडि हानेको त मलाई थाहा नै भएन, आउँदो चाहिँ रहेछ। अहिले चाहिँ मैले पुरा देखेँ क्या रगतको छिटा, अहिले चाहिँ पोल्न थाल्यो। अब एक दुई दिन पोल्छ। मैले अहिले हान्नुको रिजन चाहिँ मेरो एक हप्ता म क्लासमा छु नि त, आर्मीको पिटी गर्नु परेको छैन, अनि एक हप्तामा हिल भइहाल्छ, हिल भइहाल्छ भनेर हानिहालेको, हान्न मन थियो। म त अझ यो हान्न नि लड मऱ्यो, नेपालै आउँछु कि भन्ने सोचिरहेको थिएँ। नेपाल आउँदा टाइम लाग्छ, बरु एउटा हानिहाल्छु, अरू चाहिँ नेपाल आएर हान्छु, किनकि एकै दिनमा नि त सबै हान्न सकिँदैन नि त, बिस्तारै बिस्तारै हान्ने हो। नेपाल आएको बेला चाहिँ अलि त्यो ठुलो खालको चाहिँ नेपाल आएर हान्छु होला। ओहो यो सकेर अर्को सक्ने कहिले होला, अहिले चाहिँ होइन, भोलि बिहान चाहिँ दुख्छ, ठिकै छ। फाइनल्ली बनेर सक्यो होइन एउटा चाहिँ।
सेड हो त्यो, अर्को चाहिँ सेड हो।
के सेड? अर्को उसो यो त माउन्टेन र माउन्टेन सेड भयो नि त।
बिचको के हो?
अँ के त्यही हो मम्मी दुख्यो।
त अब त्यो भेस्लिन चाहिँ सन्चो हुन्छ।
भ्यासलिन लगाए चाहिँ सन्चो हुन्छ। अब अर्को हान्ने हो,
त्यही तल हो, कहाँ हो त्यो?
यसकै तल हान्ने हो क्या ट्याक्कै।
आमा मर्छौ त तिमी त, हातै चलाउनु नआउने हुन्छ सुत्दाखेरि।
त्यही त भन्दैछु म, त्यही भएर त मैले राइटमा हाने, मैले लेफ्टले भने त गाडी चलाउने, अनि एक हप्तामा त यो सन्चो हुन्छ, एक हप्तामा त म अनि बल्ल एक हप्तासम्म म पिटी गर्दिनँ नि त, दामी भयो।
ए।
एकैछिन चाहिँ मेरो यहाँ लिटल ब्रेक भयो होइन। के भन्छ अब यसलाई, के भन्छ, उसले चाहिँ अब नयाँ आर्ट गर्नु पऱ्यो नि त। एकैछिन चाहिँ यो अब ट्याक्क छोप्छु एकैछिन होइन, हल्का हल्का ब्लड आइरह। उसले त्यो मैले पठाएको डिजाइनको उसले आर्ट गरेर प्रिन्ट आउट निकाल्छ, त्यसपछि अनि यो झिकेर अर्को टालेर घाचा चा चा फेरि घच्चा घच सुरु। यो हप्तामा हिल भइदियो भने चाहिँ दामी हुन्थ्यो। हिल हुन्छ छिटै। मेरो अर्को ट्याटुको पनि आर्ट भइसक्यो हातमा होइन। अब चाहिँ घच्चा घच घोच्ने काम। अब अर्को पनि भइसक्यो, लाइक राम्रै देखियो। यो हातमा चाहिँ यति नै हान्छु, यहाँभन्दा बढी हान्दैन म। The end होला मेरो च्याप्टर। अब ट्याटुको च्याप्टर यति नै हो, यहाँभन्दा बढी त म हान्न सक्दिनँ जस्तो लाग्यो होइन। यो माथि चाहिँ उसले आर्ट हेर्नलाई मात्र है, फेरि यहाँ पनि हान्ने चाहिँ होइन। यहाँ नि हान्यो भने त भँगडा म त मरिहाल्छु नि, यहाँ चाहिँ हातै सुन्निनु लागिसक्यो। यति हो यो हातमा चाहिँ ट्याटु। ल सक्यो, ठ्याक्क दुइटा कम्प्लिट भएपछि चाहिँ दामी देखिन्छ। अब घोच्न थाल्यो। अब फेरि आउटलाइन खिच्दा चाहिँ दुख्छ कि, त्यही हो समस्या, आउटलाइन खिच्दा दुख्ने भयो। तर यसमा चाहिँ डिटेलिङ बढी छ, त्यही यसमा चाहिँ दुख्छ। अघिकोमा चाहिँ त्यस्तो धेरै दुख्यो होइन, यसमा चाहिँ दुख्छ। लगातार हानेको भएर होला औडै पोल्न थाल्यो। कतिखेर सकेला र यो फाइनल हेरौँला भएको छ, कलर सलर हानेर टक्क दामी भएको छ यार, दामी दामी। यो हातमा चाहिँ सायद राइट ह्यान्डमा चाहिँ म यति नै हान्छु। अब यो अलिकति माथि आर्म्समा चाहिँ पछि हान्छु होला सानो, नत्र राइट ह्यान्ड चाहिँ एन्ड हो, अब लेफ्टमा हान्ने हो। दामी देखिएको छ होइन, धेरै त हान्दिनँ म, अलिअलि हान्ने हो, त्यस्तो धेरै चाहिँ हान्दिनँ। जस्ट एभ्री ट्याटुको मिनिङ हुनुपर्छ, लाइक मिनिङफुल। मिनिङ भनेर त लाइफमा मिनिङै हुनुपर्छ भन्ने होइन होइन, तर लाइक रिग्रेट हुनु भएन नि त। अब मलाई यो ट्याटुको त रिग्रेट त हुँदैन नि त, कुनै भौलो ट्याटु हानेको छैन, कुनै नराम्रो ट्याटु हानेको छैन, राम्रो आर्ट त हो नि। एउटा लाइक फुल नेपालको फेमस बिल्डिङहरूको रोटेसन छ, एउटा लाइक बुद्धको मालाको जस्तो होइन छ, not even a vulgar, सब दामी छ। सो कतिखेर फिनिस होला भइरहेको छ यहाँ, मर्नु दुखेर पोलेर मर्ने बेला भइसक्यो। पोल्नु पोले खायो, हातै सुन्निन्छ अब एक दिन चाहिँ। नन त्यो धेरै हानेर होला क्या, पहिला ढाडमा हान्दा त अब थाहा नै भएन, देखिएन नि त, पछाडि हानिरहेको थियो। यहाँ त आफ्नै आँखाले देख्दा चाहिँ बढी, आफूले देख्दा बढी दुख्दो रहेछ। ट्याटुको चाहिँ एकदम फाइनल पार्टतिर पुगिसक्यो होइन, लाइक त्यो कलर भर्ने, त्यो फ्ल्यागमा चाहिँ कलर भर्नेमा पुगिसक्यो। यसपछि चाहिँ सकियो, यो सकेपछि चाहिँ सकियो फाइनल्ली। अब चाहिँ जस्ट 5 मिनट पनि लाग्दैन, कलर ग्रिन, येलो र रेड मात्रै त हो नि, त्यो कलर भएपछि त सक्यो, टाप जाने हो घर। दुख्याल त्यहाँ पत पत पोलिसक्यो। कलर हालेपछि चाहिँ दामी देखिने भयो होइन फाइनल्ली। फाइनल्ली चाहिँ यो सब सक्यो होइन, ट्याक्क खतरा भयो ए। हल्का रगत आइरह, तर अब यो चाहिँ सुकेपछि खतरा हुन्छ। यो चाहिँ this one art is done by this one man. You know this art before or no?
Uh-uh.
You don't know about this?
Not about the little individual symbols and stuff.
But you did one of the Nepalese guy too, yeah? Yeah. Thank you so much.
No problem.
Yeah. Last day बवाल भयो होइन। Keep supporting, like, do subscribe, like, share, subscribe होइन। म 1K पुगिसकेपछि चाहिँ अब उस गिभ अवे गरिहाल्छु। So thank you so much for watching full video. अब नेक्स्ट भिडियोमा चाहिँ म ओक्लाहोमा जान्छु र।